नमस्कार साथीहरू, म तपाईहरुलाई आज नेपालमा रिबार क्याल्कुलेटर कसरी गरिन्छ, घर बनाउने डण्डी कति मात्रामा लाग्छ एउटा घरमा भन्ने कुराको क्याल्कुलेसन गर्नको लागि यो मस्टा फ्याब्रिकेटर्स कम्पनीले बनाएको एउटा क्याल्कुलेटर छ, त्यसको बारेमा जानकारी गराउँछु। यो मस्टा फ्याब्रिकेटर्सको वेबसाइट हो, मैले त्यही खोलिराखेको छु। यसलाई खोल्नलाई तपाईले सुरुमा जुनसुकै ब्राउजर, क्रोम, मोजिल्ला अथवा ओपेरा जुनसुकै ब्राउजर भए पनि त्यसमा masta.com.np भनेर हजुरले हाल्नुभयो भने यसरी यो साइट खुल्छ। यो साइटमा चाहिँ सुरुमा हजुरले देख्नुभयो भने होम छ, एबाउट अस छ, सर्भिसेस छ। सर्भिसेसको लास्टमा पनि रिबार क्याल्कुलेटर छ, अथवा यसलाई भएन भने हामीले सजिलोको लागि यहाँनिर अगाडि नै राखेको छ। हो, अब तपाईँले यसमा रिबार क्याल्कुलेटर थिच्नुभयो भने नयाँ विन्डो खुल्छ। यो विन्डोमा जम्मा हजुरले दुईटा चिजको इन्फर्मेसन मात्रै राख्न साथ हाम्रो घरमा कति केजी डण्डी अथवा कति टन डण्डी लाग्छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई सबभन्दा पहिला आफ्नो घरको नक्सा अगाडि हुनुपर्ने हुन्छ। अब यसमा नम्बर अफ फ्लोर भनेर छ, त्यसमा तपाईँ कति तलाको घर बनाउनुहुन्छ। सामान्यतया हाम्रो 2.5 तला, 3 तला, 4 तलाको घरहरू हुन्छ। त्यसैले चाहिँ यसमा हामीले 2.5 तला अथवा 3 तला हामीले लेख्यौँ भने यसमा 3 तला भनेर मैले अहिले लेखेँ, यसमा 3 तला आयो भनेपछि यहाँ 3 तलाको इन्फर्मेसन हाल्ने ठाउँ भयो। यसको लागि चाहिँ करिब एउटा घरको क्षेत्रफल 1000 स्क्वायर फिटको लगभगमा हामीले बनाउँछौँ, त्यही हिसाबले हाल्दा ल मैले अहिले हजारै भनेर हालेँ। त्यसपछि दोस्रो तल्ला अलिकति ठुलो हुन्छ पहिलोभन्दा, टप अलिकति निक्लेको हुन्छ, यसलाई चाहिँ 1010 स्क्वायर फिट मानौँ। त्यसपछि माथिल्लो टप किचनहरू बनाउने ठाउँ चाहिँ हाम्रो लगभग हाफ जति हुन्छ, त्यसलाई 500 मैले हालेँ भने यसरी जम्मा घरको क्षेत्रफल चाहिँ 2510 स्क्वायर फिटको लागि कति डण्डी चाहिन्छ भन्ने यसले हिसाब देखाउनु भयो हैन। त्यसैले यसमा टोटल मेन रेन्फोर्समेन्ट भनेर 12,538 केजीको रूपमा देखाएको छ र यसलाई चाहिँ बाँध्नको लागि प्रयोग हुने तार, बाइन्डिङ वायर भन्छ, त्यो चाहिँ 125 केजी देखिएको छ। यो दुईटैलाई जोड्दाखेरि 12,664 केजी चाहिँ लगभग डण्डी रड हाम्रो घर बनाउन लाग्ने भनेर देखिन्छ। त्यसलाई हामीले टेन्टेटिभ चाहिँ टनमा हिसाब गर्ने हो भने 12.5 टन चाहिँ हाम्रो डण्डी लाग्ने देखिन्छ। अब यसमा चाहिँ हाम्रो के हुनसक्छ भन्दा 12.66 टन त हाम्रो प्योर साइटमा लाग्ने भयो, तर त्यसमा केही लस हुन्छ, नाश हुन जान्छन्, टुक्रा टाक्रीहरू प्रयोगमा नआउने हुन्छन्। त्यसो हुँदाखेरि करिब 13.2 भनौँ न 13 टन डण्डी चाहिँ हामीलाई लाग्ने देखिन्छ। अब यसमा हामीले हाम्रो डण्डीलाई कति पैसा लाग्छ भनेर हेऱ्यौँ भने मार्केटमा अहिले मानौँ 90 रुपियाँमा डण्डी पाइन्छ भनेर हामीले यहाँ 90 हालिदियौँ भने हामीलाई डण्डीलाई लाग्ने चाहिँ 11,96,749 रुपियाँ हाम्रो डण्डीमा खर्च हुने देखिन्छ। यो 90 त भनेको हाम्रो किन्ने रेट मात्रै हो, तर यसलाई काट्ने बङ्ग्याउने सबै गर्दाखेरि अब हाम्रो चाहिँ अलिकति 30-35 रुपियाँ थप पर्न आउँछ। त्यो हुँदाखेरि अब मैले 90मा 30 रुपियाँ जोडेर गरेँ भने 120 राखेँ। त्यो हुँदाखेरि हाम्रो चाहिँ 15,95,000 करिब 16 लाख रुपियाँ चाहिँ हाम्रो यत्रो घर बनाउँदाखेरि डन्डीमा मात्रै खर्च लाग्ने भन्ने कुरा देखिन्छ। तपाईँहरूले पनि यसमा आफ्नो घरमा लाग्न सक्ने सम्भावित डन्डीको बारेमा क्यालकुलेसन गरी हेर्नुहोला, त्यो अनुसार अन्तिममा कति फरक आउँछ भन्ने कुराको जानकारी गरेर हामीलाई कमेन्ट गरी यसलाई अझ सुधार गर्नलाई सहयोग गरिदिनु होला भन्दै आजको यो रेकर्डिङ, आजको यो जानकारी मैले यहीँ बन्द गर्दछु। हस्, धन्यवाद।